आईसीसी टि २० विश्वकप एसिया छनोट प्रतियोगिताको पहिलो दिन आयोजक सिंगापुर र मलेसियाले विजयी सुरुवात गरेका छन्। सिंगापुरले कतारलाई 33 रन र मलेसियाले कुवेतलाई 42 रनले पराजित गर्दै विजयी सुरुवात गरेका हुन्। नेपालले भने मंगलबार कतार विरुद्ध खेल्नेछ। नेपालले बुधबार मलेसिया, शनिबार कुवेत र आइतबार आयोजक सिंगापुरसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल एसिया छनोटमा शीर्ष स्थानमा रहेर ग्लोबल क्वालिफायरको लागि छनोट हुने प्रयासमा छ। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगिताको शीर्ष टोली अक्टोबरमा यूएईमा आयोजना हुने ग्लोबल क्वालिफायरमा छनोट हुनेछ। ग्लोबल क्वालिफायरमा 14 टोलीको सहभागिता रहनेछ। त्यसमा शीर्ष 6 मा रहने टोलीले सन् 2020 मा अस्ट्रेलियामा आयोजना हुने टी २० विश्वकपमा सहभागी हुनेछ।